नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ त्यो बेला हेर्दै हुनुहुन्छ गोल्डेन आइकन युट्युब च्यानल र म तपाईँहरूको साथमा छु टङ्क राई। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहन्छु र यदि तपाईँ नियमित हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सक्नुहुन्छ भने सेयर गर्नको लागि पनि अनुरोध गर्दै आज कुरा गरौँ खुसीको कुराबाट। केही दिन अगाडि मात्र मैले यो युट्युब यात्रालाई सुरु गर्दै थिएँ र जति बेला 0 सब्सक्राइबरबाट मैले हिम्मत गरेँ र तपाईँहरूको अपार माया, तपाईँहरूको साथको कारण आज मलाई ठुलो सफलता मिलेको। तपाईँले हेर्न सक्नुहुनेछ मेरो सब्सक्राइबर कति भएको छ, तपाईँले त्यो चाहिँ कमेन्टमा लेख्नुहोला। यहाँ चाहिँ मेरो आफ्नै युट्युब नेम एउटा बलपेनले एउटा चाहिँ पेन्सिल लेखेर ल्याएको छु र यो दुवैलाई हेर्दै गर्दाखेरि तपाईँको मनमा विभिन्न प्रश्न आयो होला, म यसको उत्तर पनि दिइहाल्छु। यहाँ चाहिँ यो पेपरलाई हेर्ने दृष्टिकोण चाहिँ तीन प्रकारको देखिन्छ, त्यो तपाईँहरूलाई म बताउन चाहन्छु। पहिलो विचार आवश्यक बिनाको लेखिएको अक्षर भए तपाईँले यसलाई के गर्नुहुन्छ, काटिदिनुहुन्छ र केही विचारका मानिसहरूले र बाँकी आफ्नो कुराहरू तल लेख्नुहुन्छ। तपाईँले सम्झिनुहुन्छ यो पुरा पेपरको लगभग 15% मात्रै यहाँ खराब भएको छ, अरू चाहिँ राम्रो छ र त्यो अरू राम्रो पेपरमा अरू कुरा लेख्छु भन्ने तपाईँले सोच्नुहुन्छ केही विचारका मानिसहरूले। अर्को केही विचारका मानिसहरूले फेरि यो पनि सोच्नुहुन्छ, मलाई आवश्यक वस्तु यहाँ लेखिएकै छैन, त्यस कारणले म यो पेपरै पुरै रद्द गर्छु भनेर पनि सोच्नुहुन्छ र अर्को पेपर खोज्न जानुहुन्छ। तर फेरि केही विचारका मानिसहरूले यो पनि गर्नुहुन्छ, ठिकै छ त्यो लेखेर के भयो त, यसलाई मेटौँ न, केले सकिन्छ त्यसले मेटौँ अनि फेरि त्यसलाई पुनः प्रयोग गरौँ। तपाईँ र हाम्रो सम्बन्धमा, तपाईँ र हाम्रो जीवनमा पनि धेरैचोटि यस्तै हुन्छ। हामीसँग सुन्दर कुराहरू धेरै हुन्छ, तपाईँसँग सुन्दर कुराहरू धेरै छन्, तर तपाईँको मान्छेले, तपाईँको साथीले, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले, तपाईँको आफन्तले त्यो सुन्दर पक्षलाई हेर्नेवालामा छैन, तर तपाईँको 15% गलत कुरालाई चाहिँ पोइन्टेड गरेर अगाडि बढिराखेको हुन्छ। तपाईँले त्यो कुरा याद गर्नुभएको होला। मानिसको जीवनमा केही गल्तीका दागहरू रहन्छन्, त्यो दागलाई चाहिँ पटक पटक कोट्याउने, पटक पटक त्यसलाई चाहिँ झस्काउने, गलत ठाउँमा त्यसको प्रचार गर्ने र दोषारोपण गर्ने र त्यस मानिसलाई चरित्रमा दाग लाउने काम गरिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई बनाउनु हुने हाम्रा सृष्टिकर्ता परमेश्वरले यस्ता धेरै दागिलो कुराहरू हाम्रो जीवनमा थिए जसलाई हामीले मेटाउन चाहेका थियौँ, हाम्रो सम्बन्धहरूले मेटाउन चाहेका थियौँ, हाम्रो उपहारहरूले, हाम्रो बोलीले, हाम्रो वचनले, व्यवहारले, हाम्रो जीवनशैलीले मेटाउन खोजेका हाम्रा दागहरू प्रशस्त थिए। तर ती दागलाई मेट्नको निम्ति हाम्रा प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, जसले चाहिँ यस्ता दागिला कुराहरूलाई चाहिँ मेटेर पूर्ण नयाँ कागज जहाँ दाग छैन त्यो प्रकारको मानिस बनाउन यो संसारमा आउनुभयो। रोमी 3:10 3:23 भन्छ, यो संसारको कोही पनि सिद्ध छैन, एकजना पनि धर्मी छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा गर्नबाट चुकेका छन्। तपाईँको गल्ती सानो हुन सक्छ, तर त्यो गल्तीले तपाईँलाई प्रतिदिन मारिराखेको हुन सक्छ। तर परमेश्वर मात्र यस्तो हुनुहुन्छ जसले चाहिँ तपाईँको सयौँ गल्तीलाई चाहिँ पूर्ण रूपले मेट्ने होइन, त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने गर्नुहुन्छ। जसरी मैले अघि यो कागज देखाएँ, त्यहाँ मेट्दा पनि केही दागहरू देखिए, तर यसमा हेर्नुहोस्, न त्यसमा कुनै दाग छ न कुनै खोट छ। यस्तो जीवन चाहिँ परमेश्वरले तपाईँलाई बनाउन चाहनुहुन्छ। के त्यो मानिस तपाईँ बन्न चाहनुहुन्छ? के त्यो मानिस तपाईँ बन्नु भएको छ? यदि बन्नु भएको छ भने तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दियोस्। यदि बन्नु भएको छैन भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँको संसारको दागहरू, तपाईँको संसारको खोटहरू मेटाउने ठाउँ चाहिँ येशू ख्रीष्टको चरणमा छ। परमेश्वरले सम्पूर्णलाई आशिष दिउन्। आमेन।